आलीदेखि थालीसम्म, गोठदेखि ओडसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 1.75 खर्बको कृषिजन्य वस्तु आयात, सर्वसाधारणमा आएको खानेबानीमा परिवर्तनको कारणले गर्दा खाद्यान्नको आयात बढ्दै गएको कृषि विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता योगेन्द्र कार्कीको भनाई। मदिरा उद्योगको बदमासी, रौतहटमा विषादीयुक्त पानीले सयौं बिघामा करोडौं मूल्य बराबरको धानबाली नष्ट। 3 दिनदेखि गौर चन्द्रनिगाहपुर सडक खण्डमा यातायात अवरुद्ध पारेर किसानहरू आन्दोलनमा। बिमाका बारेमा आम किसान अनविज्ञ भएकाले व्यापक जनचेतना फैलाउन जरुरी रहेको पशुपन्छी विकास मन्त्री सन्त कुमार थारुको भनाई। बिमेस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा जारी, सदस्य राष्ट्रबीच ट्रेड, ऊर्जा र प्रविधिमा सहकार्यबीच महत्त्वपूर्ण समझदारी हुने। सहकारी ऐन कार्यसूचीमा प्रवेश गराए पनि फिर्ता भएको भन्दै सांसदहरूको आपत्ति, सहकारीलाई सरकारले ध्यान नदिएको भन्दै चिन्ता व्यक्त। संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई तत्काल अघि बढाउन सरकार र राष्टिय जनता पार्टीबीच सहमति। प्रधानमन्त्रीको भारत भ्रमण अघि नै मतदान गरी पारित गराउने प्रक्रिया अघि बढाउने तयारी। संविधान संशोधनका बारेमा एमालेको पूर्ववर्त अडान कायमै रहेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको भनाई, यथास्थितिमा संशोधनलाई स्वीकार गर्न नसकिने भन्दै पूर्ववर्त अडान कायमै। अब सुरु गरौँ समाचार विस्तारमा। कृषि प्रधान मुलुक नेपालमा गत आर्थिक वर्ष 1.75 खर्ब रुपियाँ बराबरको कृषिजन्य वस्तु आयात भएको छ। 2/3 जनतालाई कृषि पेसामा निर्भर रहेको देशमा कृषिजन्य वस्तुको माग आन्तरिक उत्पादनले धान्न नसक्दा 1.75 खर्ब रुपियाँ बराबरको कृषिजन्य सामान आयात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आब 2073-74 मा 1 खर्ब 74 अर्ब 47 करोड 19 लाख 98 हजार रुपियाँको कृषिजन्य सामग्री आयात भएको छ। अघिल्लो वर्षको तुलनामा यो 13%ले बढी हो। 2072-73 मा भने 1 खर्ब 53 अर्ब 30 करोड 20 लाख 92 हजार रुपियाँको कृषिजन्य सामग्री आयात भएको थियो। यस्तै 2071-72 मा 1 खर्ब 37 अर्ब 89 करोड 86 लाख 29 हजार रुपियाँको कृषिजन्य सामग्री आयात भएको थियो। स्थानीय उत्पादनले माग धान्न नसक्नु, खेतीयोग्य जमिन घट्दै जानु, स्वदेशी भन्दा आयातित सामान सस्तो पर्नु, नेपालीहरूमा आएको खानेबानीमा परिवर्तन लगायतका कारणले कृषिजन्य वस्तुको आयात बढ्दै गएको हो। मुलुकमा कृषिजन्य वस्तुको आयात बढ्दै गए पनि निर्यात भने न्यून मात्रामा बढेको छ। छिमेकी मुलुक भारतबाट 90% कृषिजन्य सामान आयात हुने गर्छ। माछा, मासु, दुधजन्य पदार्थ, खाद्यान्न, तरकारी, फलफुल, चिया, कफी, खाने तेल लगायतका कृषिजन्य सामग्री आयात हुने गरेको छ। खाद्यान्नको उत्पादन बढे पनि आयात भने कम हुन नसकेको कृषि विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता योगेन्द्र कार्कीले सर्वसाधारणमा आएको खानेबानीमा परिवर्तनको कारणले गर्दा खाद्यान्नको आयात बढ्दै गएको बताएका छन्। सर्वसाधारणको प्रति व्यक्ति आय बढेकाले खानेबानी र जीवनशैलीमा परिवर्तन आएको छ, जसका कारण आयात बढ्दै गएको उनको भनाइ छ। खुला सिमानाको कारणले गर्दा नेपालबाट धान निर्यात हुने र पुनः चामल आयात हुने गरेको उनको भनाइ छ। आयात बढ्दै गए पनि सोही अनुपातमा निर्यात बढ्न भने सकेको छैन। स्वदेशी उत्पादनले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यात बढ्न सकेको छैन। सरकारले खाद्यान्नको आयात प्रतिस्थापन गर्न गत वर्षदेखि नै धानको मिसन कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी नहुँदा आयात बढ्दै गएको छ। खेतीयोग्य जमिन घडेरीमा प्रयोग हुनु, खेती गर्ने जनशक्तिको अभाव, खानेबानीमा परिवर्तनले गर्दा पनि वर्षौनी चामल आयात बढ्दै गएको कृषि विज्ञको भनाइ छ। भारतमा किसानले प्रति हेक्टर 130 र चीनमा 210 किलो मल प्रयोग गर्दै आएकोमा नेपाली किसानले अहिले पनि औसतमा 55 किलोसम्म मात्रै प्रयोग गर्दै आएका छन्। मन्त्रालयका अनुसार उच्चतम उत्पादनका लागि आवश्यक पर्ने बिउ प्रतिस्थापन दर पनि निकै कम छ। किसानले प्रतिवर्ष कम्तीमा 25% दरले बिउ प्रतिस्थापन गर्नुपर्नेमा अहिलेसम्म 12% मात्र देखिएको छ। मन्त्रालयका अनुसार नेपालको कुल जनसङ्ख्या 2,76,35,982 जनालाई खुवाउन प्रति वर्ष 122 किलोको दरले 3 अर्ब 37 करोड 15 लाख 89,804 किलो 33,71,589 टन चामल आवश्यक पर्छ। मदिरा उद्योगले भण्डारण गरेर राखेको रसायनयुक्त विषादी भएको दूषित पानी बाढी आएको बेला झाँझ नदीमा पानी मिसाउँदा रौतहटको मध्य क्षेत्र र गौर नगरपालिका समेत झण्डै 1500 बिघामा लगाइएको धान बाली, तरकारी तथा उखु बाली नष्ट भएको छ। बाढी आएको मौका छोपी रौतहटको कटरिया गाउँपालिकाको पिप्रा पोखरीमा सञ्चालनमा रहेको उद्योग डिस्टिलरीले भण्डारण स्प्रेन्ड वान नदीमा मिसाएको हो। विषाक्त पानीकै कारण किसानहरूले लगाएको धान कुहिएको छ। समयमा पानी नपर्दा महँगो डिजल हालेर सिँचाइ गरी लगाएको खेती नष्ट हुँदा किसान मर्कामा परेका हुन्। रौतहटको माधव नारायण गाउँपालिका, दुर्गा भगवती गाउँपालिका र गौर नगरपालिकाको झण्डै 1500 बिघामा लगाइएको हजारौं किसानको धान बाली नष्ट भएपछि उनीहरू अहिले चिन्तित भएका छन्। मदिरा उद्योगको रसायनयुक्त विषाक्त पानीको कारण आफ्नो मेहनत र पसिनाको बाली खेतमा सुकेको देखेपछि रौतहटका किसान अहिले राज्यसँग न्याय मागिरहेका छन्। आन्दोलनमा रहेका किसानहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन् भने नष्ट भएको बालीको क्षतिपूर्ति र दोषी उद्योगहरूलाई कारबाहीको माग गरेका छन्। मदिरा उद्योगको विषाक्त पानीकै कारण करिब 1500 बिघा जग्गामा लगाइएको करोडौं मूल्य बराबरको धान बाली नष्ट भएको उनीहरूको दावी छ। मापदण्ड नै पूरा नगरी खोलिएका उद्योगका कारण निर्दोष किसानको बाली नष्ट भएपछि किसानहरू 5 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन् भने 3 दिनदेखि गौर चन्द्रनिगाहपुर सडक खण्डमा यातायात अवरुद्ध पारेर आन्दोलन गरिरहेका छन्। पशु तथा बाली बिमाका बारेमा आम किसानहरू अनभिज्ञ भएकाले यसको कार्यान्वयनका लागि व्यापक जनचेतना फैलाउन जरुरी रहेको पशुपन्छी विकास मन्त्री सन्त कुमार थारूले बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित कृषि बिमा, कृषि कर्जा र कृषिमा उद्यमशीलता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री थारूले आम किसानले मेरो गाई मर्यो, बाख्रा मर्यो, मकै उम्रेन आदि कुराको क्षतिपूर्ति पाउँ बिमा गराउनु पर्छ भन्ने कुरा थाहा नभएरै बिमा लगायतकामा समस्या आएको उहाँको भनाइ छ। यस विषयमा सम्बन्धित निकायले बिमा गर्ने किसान सामु बिमा कसरी गर्ने, बिमा गर्दाको फाइदाको बारेमा आम सञ्चार माध्यमबाट सूचना प्रवाह गरेर व्यापक प्रचार प्रसार गर्न आग्रह गर्नुभयो।
थुप्रै सञ्चार माध्यमहरू छ, ती सञ्चार माध्यमहरूबाट पनि हामी आम जनतामा यो सचेत गराउन सक्यौँ। यसलाई अझै पनि प्रचारका रूपमा तपाईँहरू दैनिक जसो कति बेला किसानले अलि रेडियो सुन्न या टिभी हेर्न, टिभी च्यानलहरू हेर्न उसको समय हुन्छ, किनकि किसानलाई हामी जब 12 बजे काम गर्ने अवस्थामा यो प्रचार प्रसारको कार्यक्रम राख्यौँ भने किसान त उपस्थित हुन सक्दैन, रेडियो सुन्न फुर्सद हुँदैन, किनकि ऊ आफ्नो काम गर्छ। त्यस कारणले निश्चित समयमा यो सूचना सञ्चारलाई अब व्यवस्थित गर्ने हो भने हामी जे सोचेका छौँ त्यो प्रक्रिया अगाडि बढ्न सकिन्छ।
अहिले पशु तथा बाली बिमामा लाग्ने रकमको 75% प्रिमियम सरकारले अनुदान दिने गरेको छ भने 25% रकम मात्र सम्बन्धित किसानले बेहोर्नु पर्दछ। पशु तथा बाली बिमा नेपाल सरकारले 2069 माघ 1 गतेदेखि सुरु गरेको हो। सुरुमा बिमामा लाग्ने रकमको 50% प्रिमियम सरकारले अनुदान दिने गरेको थियो। पछि 2071 साउन 1 गतेबाट 75% पुर्याएको हो। कति बालीमा लागत मूल्यको बिमा गर्न पाइन्छ भन्ने, कम्तीमा उत्पादन मूल्यको बिमा गर्ने प्रावधान रहेको छ। त्यसैगरी कार्यक्रममा बोल्दै पशुपन्छी विकास मन्त्री सन्त कुमार थारूले बिमा गर्दा पेश गर्नुपर्ने जग्गाको किता नम्बर राख्नुपर्ने नियमले गरिब किसानलाई अप्ठ्यारो परेकाले यो प्रावधानलाई परिमार्जन गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
ऐलानीपट्टि जग्गामा हामी बिमाहरू या त सरकारले त्यो दिन सक्दैन भन्ने जो समस्या पैदा भएको छ, यसको सन्दर्भमा हामी आजको निष्कर्ष ती सबै ठाउँमा, ती ठाउँमा पालेका पशुहरूको पनि बिमा हुन जरुरी छ। ती ऐलानी जमिनमा खेती गरिएका किसानहरूलाई हामी बिमा लागू गर्न सक्यौँ भने यसको औचित्य आज मलाई लाग्छ यसको मूल औचित्य त्यहाँ हुनेछ। नत्र अधिकांश जनताहरू ती ऐलानी पट्टीमा या त्यस्तै ठाउँमा गरिराखेका छन्। त्यस कारणले यो तपाईँहरूले यो निष्कर्ष निकाल्ने र मात्र हामी साँच्चै ती जनताहरूलाई एउटा राम्रो सन्देश, हामी एउटा खुसीको सन्देश, साँच्चै यत्रो बौद्धिक तबका हामी देख्छौँ।
सरकारले अहिले कृषिमा 5% सहुलियत ऋणको व्यवस्था गरे पनि आम किसानले सहज रूपमा पाइरहेका छैनन्। नेपालमा बैंक तथा वित्तीय संस्था बीच बीमा कम्पनीहरूले कृषिलाई प्राथमिकता राखेको बताउने गरे पनि यो व्यवहारमा भने लागू हुन सकेको छैन। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमेस्टेकको 15औं मन्त्री स्तरीय बैठक काठमाडौँमा जारी छ। 7 सदस्य राष्ट्रका परराष्ट्र मन्त्री तथा उच्च अधिकारीहरू सहभागी बिमेस्टेक मन्त्री स्तरीय बैठकको अध्यक्षता गरिरहेको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार नै उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि आज मन्त्री स्तरीय बैठक काठमाडौँको होटल सोल्टीमा जारी रहेको हो। भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड र भुटान सदस्य रहेको बिमेस्टेक मन्त्री स्तरीय बैठकमा सदस्य राष्ट्रबीच ट्रेड, ऊर्जा र प्रविधिमा सहकार्यको महत्त्वपूर्ण सम्झौता हुने बताइएको छ। मन्त्रीस्तरीय बैठकमा स्वतन्त्र व्यापार सम्झौता, सञ्चार सञ्जाल विस्तार, प्रविधि हस्तान्तरण तथा विस्तारको सम्झौता तथा सुरुवात गर्ने लगायतका एजेन्डामा छलफल भइरहेको छ। मन्त्रीस्तरीय बैठकको बिमस्टेकको सम्मेलनको मिति र स्थान समेत तय गर्नेछ। सांसदहरूले सरकारले सहकारी ऐन कार्यसूचीमा प्रवेश गराए पनि फिर्ता भएको भन्दै आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा उनीहरूले मुलुकको अर्थतन्त्रको प्रमुख आधार तथा तीन खम्बे नीतिको एवं खम्बाको रूपमा रहेको सहकारीलाई सरकारले ध्यान नदिएको भन्दै चिन्ता गरेका थिए। बैठकमा सांसद तारानी दत्त चौटातले आमरण अनसनमा बस्नुभएका गोविन्द केसीले उठाउनु भएको माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। सांसद चूडामणि विक जंगलीले फेवातालले चर्केका जग्गा भूमाफियाले अतिक्रमण गरेको भए पनि अतिक्रमणकारीलाई कारवाही गर्नेतर्फ ध्यान नदिएको आरोप लगाउनुभयो।
र उहाँले यही मागहरू नै राखेर अनसन गरिराख्नु भएको छ, तर अहिलेसम्म सरकारले केही खास उपलब्धिपूर्ण वार्ता गर्न सकेको छैन, किनभने यता 7-8 दिनदेखि त वार्ता नै भइरहेको छैन। त्यसैले सरकारको गम्भीर ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। यो डाक्टर केसीसँग मात्रै होइन, योभन्दा पहिले 2069 साल असार 14 गते उहाँले पहिलो अनसन गर्दा त्यति बेलाको सरकारले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले एउटा आयोग गठन गरेको थियो जो शिक्षाविद भूतपूर्व उपकुलपति केदार भक्त माथेमाको अध्यक्षतामा गठन भएको थियो। त्यसमा अरू पनि सदस्य थिए र उनीहरूले 6 महिना लगाएर यो यसबारेमा छलफल गरेर एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन नै केही रूपमा त्यो केही अंशमा केही नसके पनि तर त्यसलाई नै पारित गरेर यदि सदनले गर्यो भने मलाई लाग्दछ यो समस्या हल हुन सक्दछ।
1692 रोपनी जग्गा जुन अधिग्रहण गरिएको छ, भूमाफियाहरूले आफ्नो नाममा लाल पूर्जा बनाएका छन्, त्यो जग्गा फर्काउने काम अहिलेसम्म यो सरकारले गर्न सकेन। सभामुख महोदय, मैले त्यहाँनिर आपत्ति जनाउन खोजेको सभामुख महोदय। वास्तवमा भन्ने हो भने फेवाताल 2018 सालमा सभामुख महोदय 10 वर्ग किलोमिटर करिब करिब 22,000 रोपनीमा फैलिएको फेवाताल थियो सभामुख महोदय। अहिले त्यो चाहिँ फेवाताल खुम्चिएर जम्मा 420 वर्ग किलोमिटरमा फैलिएको छ र वास्तवमा चाहिँ त्यो 10,000 रोपनीमा खुम्चिएको छ सभामुख महोदय।
सांसद पशुपति चौलागाईले सहकारी ऐन तत्काल सदनमा प्रस्तुत गर्न आग्रह गर्नुभयो। बैठकले श्रम विधेयक 2074लाई सर्वसम्मतिले पारित गरेको छ। सरकार र राष्टिय जनता पार्टी संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई तत्काल निर्णयार्थ पेश गर्न सहमति भएको छ। सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र र राजपाका शीर्ष नेताहरूबीच शुक्रबार बालुवाटारमा भएको छलफलमा संशोधन विधेयकलाई अघि बढाउने सहमति भएको हो। शहीद घोषणा, मुद्दा फिर्ता, घाइतेहरूको क्षतिपूर्ति, स्थानीय तहको संख्या वृद्धि लगायत सरकारले पूरा गर्ने विषयमा सहमति भएको काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। संविधान संशोधनको विषयलाई मतदान गरी पारित गराउनका लागि प्रक्रिया अघि बढाउनेतर्फ सहमति भएको र प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा पहिले नै प्रक्रिया अघि बढाउने उहाँले जानकारी दिनुभयो।
अब यो संसदमा प्रक्रिया सुरु हुन्छ, आइतबारदेखि प्रक्रिया सुरु गर्ने कुरा भएको छ। अब यो संसदको प्रक्रिया कस्तो हुन्छ त्यसमा निर्भर। संविधान संशोधन पारित गराउने पक्षमा छौँ नम्बर 1, र निर्वाचनमा उहाँहरूले भाग लिनुहुन्छ भन्ने हामीलाई त्यो विश्वास छ।
बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र राजपाका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र नेताहरू राजेन्द्र महतो, राजकिशोर यादव लगायतको सहभागिता रहेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान संशोधनका बारेमा एमाले पूर्ववर्त अडान कायमै राखेको जनाएको छ। पार्टी कार्यालय धुमबराईमा शुक्रबार बसेको एमाले स्थायी कमिटिको बैठकले यथास्थितिमा संविधान स्वीकार्य गर्न नसकिने भन्दै पूर्ववर्त अडान कायमै राखेको जनाएको हो। बैठकले स्थानीय तह थप्ने बारे सरकार र आयोगले गर्ने निर्णयलाई हेरेर प्रतिक्रिया दिन जनाएको छ। त्यस्तै बैठकले चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न माग राखी अनसनमा बसेका डाक्टर गोविन्द केसीका मागका बारेमा सरकार र सत्ता गठबन्धनले द्वैध चरित्र देखाएको भन्दै आपत्ति समेत जनाएको छ। बैठकपछि प्रचार प्रसार विभागका प्रमुख योगेश भट्टराईले संसदमा चिकित्सा शिक्षा विधेयक एमाले नेतृत्वको सरकारले नै टेबल गरेको र प्रतिपक्षमा भएको बेला पनि उक्त विधेयक सदनमा प्रस्तुत गरी पारित गराउन पटक पटक सरकारको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो।
डाक्टर गोविन्द केसीको अनसनको बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा विशेष प्रस्ताव हामीले पास गरेका छौँ, जो यस प्रकार छ। बैठकमा चिकित्सा क्षेत्रसँग सम्बन्धित विभिन्न माग राखी विगत केही दिनदेखि अनसनमा बसिरहनुभएका डाक्टर गोविन्द केसीको सन्दर्भमा छलफल भयो। हाम्रो पार्टी नेतृत्वको सरकारले चिकित्सा क्षेत्रका सुधारका सम्बन्धमा प्राध्यापक केदार भक्त माथेमा आयोगले दिएका सुझाव र सिफारिसलाई आधार बनाउँदै तत्कालीन व्यवस्थापिका संसदमा चिकित्सा शिक्षा विधेयक टेबल गरेको यहाँ स्मरणीय छ। हाम्रो पार्टी प्रतिपक्षमा भएको बेला पनि उक्त विधेयक संसदमा प्रस्तुत गरी पारित गर्न पटक पटक सरकारको ध्यान आकर्षण गर्दै आएको कुरा सबैको जानकारीका लागि पुनः सूचित गर्दछौँ। सरकार स्वयंको अकर्मण्यता र दिशाहीनताका कारण आजसम्म पनि उक्त विधेयक पारित भएको छैन। यस सम्बन्धमा सरकार र सत्ता गठबन्धनको द्वैध चरित्रप्रति बैठकले गम्भीर आपत्ति प्रकट गरेको छ। आफ्नो दायित्व पुरा नगर्ने र यस विषयमा नेकपा एमालेलाई अनावश्यक लाञ्छित गर्ने कुराप्रति हाम्रो गम्भीर असहमति रहेको छ। तसर्थ हाम्रो पार्टी छिटोभन्दा छिटो चिकित्सा शिक्षा विधेयक व्यवस्थापिका संसदमा छलफल गरी पारित गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। साथै डाक्टर गोविन्द केसी र उहाँका प्रतिनिधिसँग वार्ता गरी उचित ढङ्गले समस्याको समाधान गर्न बैठकले सरकारको गम्भीर ध्यान आकर्षण गरेको छ। साथै आजको बैठकले विभिन्न जिल्लाहरूमा जिल्ला समन्वय परिषदका प्रमुख उपप्रमुखको निर्णय गरेको छ। जसअनुसार भोजपुरको प्रमुखमा लक्ष्मण खड्का र त्यहाँ नेकपा माओवादी केन्द्रसँग हाम्रो तालमेल भएको हुनाले उपप्रमुख र नेकपा माओवादी केन्द्रको उम्मेदवार हुनेछन्। उदयपुरमा प्रमुखमा खड्ग परियार र उपप्रमुखमा गङ्गा राई प्रस्तुत गरेका छौँ र झापामा प्रमुखमा सोमनाथ पुर्तेल र उपप्रमुखमा मिना पराजुली। यसरी चाहिँ आजको बैठकले निर्णय गरेको छ।
नेकपा एमालेलाई अनावश्यक लाञ्छित गर्ने कुराप्रति गम्भीर असहमति रहेको जनाएको छ। बैठकले 3 जिल्लामा जिल्ला समन्वय परिषदको प्रमुख र उपप्रमुखका उम्मेद्वारको नाम टुङ्ग्याएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यवसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। 1.75 खर्बको कृषिजन्य वस्तु आयात, सर्वसाधारणमा आएको खानेबानीमा परिवर्तनको कारणले गर्दा खाद्यान्नको आयात बढ्दै गएको कृषि विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता योगेन्द्र कार्कीको भनाई। मदिरा उद्योगको बदमासी, रौतहटमा विषादीयुक्त पानीले सयौं बिघामा करोडौं मूल्य बराबरको धानबाली नष्ट। 3 दिनदेखि गौर चन्द्रनिगाहपुर सडक खण्डमा यातायात अवरुद्ध पारेर किसानहरू आन्दोलनमा। बिमाका बारेमा आम किसान अनविज्ञ भएकाले व्यापक जनचेतना फैलाउन जरुरी रहेको पशुपंक्षी विकास मन्त्री सन्त कुमार थारुको भनाई। बिमेस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा जारी, सदस्य राष्ट्रबीच ट्रेड, उर्जा र प्रविधिमा सहकार्यबीच महत्त्वपूर्ण समझदारी हुने। सहकारी ऐन कार्यसूचीमा प्रवेश गराए पनि फिर्ता भएको भन्दै सांसदहरूको आपत्ति, सहकारीलाई सरकारले ध्यान नदिएको भन्दै चिन्ता व्यक्त। संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई तत्काल अघि बढाउन सरकार र राष्टिय जनता पार्टीबीच सहमति, प्रधानमन्त्रीको भारत भ्रमण अघि नै मतदान गरी पारित गराउने प्रक्रिया अघि बढाउने तयारी। संविधान संशोधनका बारेमा एमालेको पूर्ववर्त अडान कायमै रहेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको भनाई, यथास्थितिमा संशोधनलाई स्वीकार गर्न नसकिने भन्दै पूर्ववर्त अडान कायमै। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 01 26 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।